राजा भनेको नेपालमा एकजना मात्रै मान्छेले विरोध नगरुन्जेल पनि राजा रहनुपर्छ। मैले महाराजधिराज सरकारलाई केही समय अगाडि दर्शन भेट पाउँदा मैले बिन्ती गरेका थिएँ, सरकारलाई मान्छेले उल्क्याएर यताउति गरेर लु सरकार सिंहासनलाई जन्मसँगमा राख्नुपर्छ, श्रीपेशलाई जन्मसँगमा राख्नुपर्छ भनेर भन्लान् सरकार। विदेशीका दलालहरूले आएर दौरा सुरुवाल कोट टोपी लाएर राम्रो टोपी सोपी लाएर ढाका टोपी लाएर सरकार जन्मसँग जाउँ भन्लान्। सरकार होसियार, यो सिंहासन भनेको राजाको व्यक्तिगत सम्पत्ति होइन, नेपाली जनताको सम्पत्ति हो, पुर्खाको धरोहर हो, यो नेपालको इतिहास हो, नेपालको संस्कार हो, संस्कृति हो, परम्परा हो। राजा एकजना व्यक्तिले निर्णय गर्न पाइँदैन, त्यस कारण सरकार जन्मसँग कुरा हुँदैन भनिबक्सियोस् भनेको थियो सरकार। सरकार आजको मितिसम्म संसारमा कुनै देशमा चुनाव जितेर सिंहासन बसेको राजा पनि छैन र चुनाव हारेर सिंहासन छोडेर भागेको राजा पनि छैन। त्यही कारण नेपालको राजा भनेको नेपाली जनताको राजा हो, नेपाली माटाको राजा हो, नेपालको इतिहास हो राजा भनेको, नेपालको धर्म हो राजा भनेको, नेपालको संस्कृति र परम्परा हो राजा भनेको। यो यसलाई त्यसै कसैले खेलाँचीमा यताउता कहिले जन्मसँग र कहिले भन्यो।
तपाईँले स्वयं राजालाई यो भन्नुभएको थियो,
मैले महाराज सरकारलाई बिन्ती गरेका थिएँ, सरकार हाँसी बक्स्यो, खुसी भइबक्स्यो र ठिक छ जन्मसँग हुँदैन भनिबक्सेको थियो। महाराजधिराज सरकारको जुन जुन जिल्लामा जुन जुन प्रदेशमा सवारी हुन्छ त्यहाँ विभिन्न मान्छेले स्वागत गरेको देखिँदैछ नि त। त्यो राजाको पक्षमा भएको स्वागत हो त्यो। हामीलाई राजा चाहियो भनेर झन्डा उठाएको त्यही हो। दुई चार पाँच छ 10 20 2-400 मान्छेले मोटरसाइकल कुदाएर हुँदैन। त्यो पनि भन्नु, काठमाडौँमा म देख्दैछु केही मान्छेहरू हप्तै पछि मोटरसाइकल कुदाउँछन्, हप्तै पछि मोटरसाइकल, तिनै मोटरसाइकल अगाडि त्यो मनोज सापकोटा छ नि, त्यो पनि जहिले पनि त्यसरी देख्छु म त्यहाँ टेलिभिजनमा हेरिरहन्छु, जहिले पनि त्यही मान्छे हुन्छ। उसले नयाँ मान्छे ल्याउनु पऱ्यो क्या मनोज सापकोटाले पनि।
तर त्यो अभियान सुन्नुहोस् न, मान्छे ल्याउने हो भने ल्याउनलाई त पैसा खर्च गर्नु पर्ला
मनोज सापकोटाले आफू मात्रै सधैँ देखिने हो कि नयाँ मान्छे कति ल्यायो उनले, उनको मात्रै देख्छु अगाडि सडकमा।
होइन?
चुते नक्सा बनाउनुभन्दा अगाडि के के गर्नुभन्दा अगाडि त्यो ठाउँमा नेपाल सरकार पुग्नु पर्यो। नेपाल सरकारले त्यसलाई आफ्नो मातहतमा राख्नु पर्यो, आफ्नो जिम्माबाट राखेर त्यहाँको क्रियाकलापहरू गर्नु पर्यो। बजारमा ल्याउनुभन्दा अगाडि पहिले इन्डियनसँग बसेर कुराकानी गर्नुपर्ने। हाम्रो नोट हामीले ल्याउँ भन्न त सकिन्छ, तर त्यसलाई थेग्न सक्नु पर्यो नि त। फेरि राजाले माथि बसेर सिठी बजाउनु पर्छ, यो ठिक भयो, यो ठिक भएन, यो बेठिक भयो भन्नुपर्छ राजाले। राजालाई पाखा किन लगायो भने विदेशीले यिनीहरूलाई इसारा गरे, तिमीहरू राजालाई हटाऊ, राजा हटाएपछि तिमीहरू मालिक हुन पाउँछौ, तिमीहरूको खुसीले तिमीहरू बस्न पाउँछौ, भ्रष्टाचारका जति पैसा तिमीहरू खान पाउँछौ। अहिले भन्नुहोस् न, प्रधानमन्त्री भएका मान्छेले नीतिगत निर्णय गर्न पाउने भन्ने एउटा विधि छ यिनीहरूको। नीतिगत निर्णय भने के? प्रधानमन्त्री न्यायभित्र कानुनभित्र बस्नु पर्दैन। भारतका प्रधानमन्त्री जेल परेका छन् त, अहिले बङ्गलादेशकी प्रधानमन्त्रीहरूले चल्ल उनलाई चाहिँ मृत्युदण्डको फैसला भइसक्यो त। संसारका हरेक ठाउँमा त्यस्ता भएको छ नि त। नेपालमा चाहिँ के छ, नीतिगत निर्णय गरेको प्रधानमन्त्रीले आफ्नो स्वेच्छाले गरेको निर्णयमा चाहिँ कानुन नलाग्ने। यिनले गरेका हरेक निर्णयहरू उल्टिन थाल्यो भने के गर्छिन्? भोलि संसद आयो भने त चाहिँ खड्गप्रसाद ओली त प्रधानमन्त्री उहाँको सुरक्षित रह्यो, उहाँलाई त कसैले नाइ भन्न मिल्दैन।
त्यो भयो भने के भन्छन्?
त्यो भयो भने अब यिनी कता जान्छन् म त्यही भन्छु, पानी भएन गङ्गा हाम फालेर बग्नु।
खड्ग प्रसाद ओली प्रधानमन्त्री भयो भने संसद पुनर्स्थापना भएर त्यसपछि चाहिँ के होला?
त्यसपछि अब हेर्नुहोस्, नहुनुपर्ने कुराहरू हुन्छन्। उनले पनि देखिस् म आएँ नि अब हेर भन्छन्, उनी पनि एउटा हिरण्यकश्यप जस्ता छन् हो कि। हिरण्यकश्यप थियो नि पहिले सत्ययुगमा,
नेपालको राजनीतिमा यो हुन सक्छ,
हुनसक्छ, यहाँ हुनसक्छ। यो विदेशीले गराइदिन्छन् यो काम। एकपल्ट फेरि खड्गौलीलाई ल्याएर यहाँ राखेर लु अब तेरा शत्रु को को छन् चिनिहालिस् तैँले, अब बजा भनेर लगाउँछन्। अनि बाँकी रहेका अलिअलि पनि बच्छन्, लड्छन्, जान्छन्, पछारिन्छन्, खड्गौली पछारिदिन्छन्। उहाँलाई वरिपरि बोकेर हिँड्नेहरूले पनि त आफ्नो स्वाद फेर्न पाउने मौका आउँछ नि त, स्वाद फेर्ने मौका पनि हुन्छ उनीहरूलाई, स्वाद फेरिदिन्छन्।
त्यो सम्भावना पनि छ नेपालमा।
छ छ छ त्यो पनि यहाँ नेपालमा नेपाली जनताले निर्णय गर्ने भए पो यो हुन्छ यो हुँदैन भन्नु, नेपालको नियम कानुनले गर्ने भए पो यो हुन्छ यो हुँदैन भन्नु। यहाँ त विदेशीले अराएको काम गर्न आएका छन्, भोलि विदेशीले यिनलाई हटाएर अर्को मान्छे राखिदिन सक्छ।
दशमी नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ पुराना कम्युनिस्ट नेता, राजनीतिक विशेषज्ञ, वरिष्ठ राजनीतिज्ञ देवराज अधिकारी सर, स्वागत छ यहाँलाई।
धन्यवाद बाबु, मनोज बाबु।
के छ आराम सन्चो?
ठिक छ, राम्रो छ बाबु, राम्रो राम्रो छ।
राम्रै हुनुहुन्छ। अनि नेपालको विषयमा इन्डियामा जुन हङ्गामा मचिरहेको छ त्यो चाहिँ राम्रो छ कि छैन?
त्यो राम्रो सङ्केत छैन अहिले। इन्डियाले अहिले जे कुरा उठाइरहेछ
हजुर
उसको आफ्नो हिसाबले उसले आफ्नो कुरा उठाएकै हो।
हजुर
अब हामीहरूले गर्नुपर्ने के थियो, के गर्नु पर्थ्यो भन्ने कुरामा हामी अलि प्रष्ट नभए हो कि, हामीले अहिले के राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिलाई राम्रोसँग अध्ययन नगरे हो कि, कुन परिस्थितिमा हामीले उठायौँ। अहिले उठेको कुरा के छ भने नेपालको हाम्रो चाहिँ नि राष्ट्र ब्याङ्कले 100को नोट एउटा छापेको छ अहिलेको नयाँ कुरा।
हजुर
त्यो नोट छाप्न त निर्णय अघिल्लो सरकारले नै गरेको हो, यो सरकारले होइन, ओली सरकारले नै छाप्ने निर्णय गरेको हो र त्यो छाप्न पनि चीनमा पठायो।
ओली सरकारले गरेको।
मुख्य कुरा यहाँ पहिलो कुरा त 100को नोट हामीले छाप्ने ओर्ने हाम्रा आफ्ना जति नोट छाप्नु हामी आफ्नो खुसी हो, तर त्यसमा चाहिने भारतसँग विवाद भइरहेको जुन लिपियाधुरा चुचे नक्सावाला कुरा छ, त्यो चुचे नक्सावाला कुरालाई राखेर 100को नोटमा राखेर छाप्ने काम भयो। अब त्यहाँसम्म इन्डियालाई आपत्ति नै थियो। अझ हामीले के गर्यौँ भने छाप्नलाई चीन पठाइदियौँ, त्यसमा झन् उसलाई चित्त बुझ्दो कुरा भएन। चीनबाट अहिले छापिएर आयो
हामीले भारतको चित्त बुझाउने कि नेपालको र नेपालीको चित्त बुझाउने?
हो। हामीले नेपालको स्वार्थको कुरा गर्ने हो, चित्त बुझाउने होइन। चित्त कसैलाई बुझाउनु पर्दैन, तर नेपालको स्वार्थमा उभिन सक्नुपर्छ। नेपालको स्वार्थमा उभिनु भने के भने त्यस बेलाको सरकारले चुचे नक्सा कुरा उठाएपछि खालि भाषणमा कुरा उठाइदिएर गिजोलेर राख्नुहुन्न सरकारले। सरकारको जिम्मेवारी के भने त्यो समस्यालाई समाधान गर्ने हो।
समाधान भनेको के? भूभागलाई पहिले नेपालको मात्र ल्याउने,
नेपालको भू हामीले हाम्रो अन्डरमा राख्नु पर्यो, हाम्रो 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 मातहतमा राख्नु पर्यो,
भनेपछि त्यो भूभागमा नेपाली सेनाको उपस्थिति हुनु पर्यो।
ले उपस्थित हुनु पर्यो, नेपाल सरकार त्यहाँ हुनु पर्यो, नेपाल सरकारले त्यसलाई परिचालन गर्नु पर्यो।
त्यो चाहिँ नगरेर नक्सा मात्रै झिके
नगरेर नक्सा बनाउने अनि हल्ला खल्ला गर्ने, आकाश आकाशमा कुराउने कुदाउने चाहिँ के के नगरे भनेर बहादुरी देखाउने, तर फिल्डमा त्यो काम नगर्ने। त्यसले के भने हाम्रो दुई देशको बिचको सम्बन्ध बिग्रिएर गयो। त्यो गर्नु के पर्थ्यो भने नक्सा निकाल्नुभन्दा अगाडि, चुचे नक्सा बनाउनुभन्दा अगाडि, के के गर्नुभन्दा अगाडि त्यो ठाउँमा नेपाल सरकार पुग्नु पर्यो। नेपाल सरकारले त्यसलाई आफ्नो मातहतमा राख्नु पर्यो, आफ्नो जिम्माबाट राखेर त्यहाँको क्रियाकलापहरू गर्नु पर्यो।
भनेपछि यसले भारत चिडियो, रिसायो
यसले भारत चिडियो। त्यो काम नगर्ने नेपालले
गरेको अघिल्लो सरकारले। तर अब सुशीला सरकारको पालामा सार्वजनिक भयो,
अहिले आएर यो पालामा आएर त्यो प्रचारमा आयो। अब यिनको कमजोरी के भयो भन्दाखेरि अहिले आएर भारत र नेपालको बिचमा यी कुराहरू भइरहेको बेलामा भारत र नेपालको सम्बन्ध राम्रो अलिकति छैन है यो कारणले भन्ने बुझिसकेपछि त्यो नोट बजारमा नल्याउनु पर्ने, बजारमा ल्याउनुभन्दा अगाडि पहिले इन्डियनसँग बसेर कुराकानी गर्नुपर्ने। हाम्रो नोट हामीले ल्याउँ भन्न त सकिन्छ, तर त्यसलाई थेग्न सक्नु पर्यो नि त। फेरि थेग्न नसक्ने हिसाबले ल्याएर मात्रै त बढ्दैछ, भार
थेग्नै नसक्ने गरी भारत अगाडि बढ्दैछ। ए नेपाली सरकारले नेपालले थेग्नै नसक्ने गरी भारत अहिले क्रुद्ध रिसाएको छ।
बढ्दैछ। यसको कारण के छ भने यो ल्याएको नेपाली काङ्ग्रेस र एमालेको संयुक्त सरकारले गरेको निर्णय थियो। त्यो नेपाली काङ्ग्रेसको सरकार थियो त्यस बेला, भनौँ न खड्गौली त प्रधानमन्त्री हुन्, तर सरकार त काङ्ग्रेसको पनि थियो नि। नेपालमा काङ्ग्रेसकै तर्फबाट राष्ट्रपति छन् नि, उनी पनि यहाँ राष्ट्रपति पनि छन्, सरकार पनि काङ्ग्रेसको। त्यस बेलामा भएको निर्णयलाई अहिलेको भारतीय काङ्ग्रेस, जो हामी काङ्ग्रेस काङ्ग्रेस भन्छौँ, भारतीय काङ्ग्रेस पार्टीले के निर्णय गर्यो भने नरेन्द्र मोदीलाई के भन्यो भने तिमी छिटोभन्दा छिटो नेपाललाई दह्रो सबक सिकाइदेऊ, यसले यो गलत काम गरेको छ, यसलाई दह्रो सबक सिकाऊ भनेर
ए भारतीय काङ्ग्रेस, ए भारतीय काङ्ग्रेसले यति पछि आएर पनि आफू इन्डियामै सकिन लागिसक्यो, तर मोदीलाई के भन्यो भने प्रधानमन्त्रीलाई के भन्यो, तिमी नेपाललाई दह्रो सबक सिकाऊ।
र दह्रोसँग सबक सिकाऊ भनेर यसले अस्ति बिहिबारको दिन यो काम भएको छ। उसले बिहिबारकै बेलुका बैठक बसेर नरेन्द्र मोदीलाई भन्यो तिमी तुरुन्त नेपाललाई सबक सिकाऊ, सबक पनि दह्रो सबक सिकाऊ।
किन सिकाउने नेपाललाई? नेपालले आफ्नै देशको भूभागलाई राखेर नक्सामा ल्याउन नपाउने हो र?
अच्छा, त्यो पाउने हाम्रो अधिकार हो, हामीले पाउने हो। तर हामीले के गर्यौँ भने किताबमा राख्यौँ, पछि किताब बजारमा ल्याएनौँ हामीले। प्रचारमा हामी बढी गर्ने भए हामी सरकारका, हाम्रा सरकारका मान्छेले प्रचार चाहिँ बढी गर्ने, यसो गर्ने त्यसो गर्ने।
केपी ओलीले थिए त्यतिखेर पनि,
केपीले हुनुहुन्थ्यो।
यो नोटमा पनि केपी ओलीले नै गर्न लगाए, तर छाप्नु पठाएको त्यो पनि चीन पठाए।
अब केपी ओलीले नै छाप्न पठाएको त्यो नोट, उहाँ छापेर आइसक्यो, त्यो पनि चीन पठाए, उसलाई त्यो आपत्ति उसलाई त्यहाँ पनि भयो। त हाम्रो खुसी हो, हामी जहाँ पठाउँ पठाउँ। तर सरकारको के चरित्र हुनुपर्छ भने सरकारले ओर हेर पर हेर अगाडि हेर पछाडि हेर्नुपर्नेमा अहिले नेपालमा भइरहेको अशान्तमय वातावरण, एउटा चाहिँ नराम्रो परिस्थितिमा चाहिँ यो 100को नोट चाहिँ लिपुलेकलाई राखेको 100को नोट निकाल्न हुन्छ कि हुँदैन बजारमा? अहिले निकाल्दाखेरि हामी यसलाई लिएर जान सक्छौँ सक्दैनौँ मार्केटमा? मार्केटमा हामी नेपालका मार्केटमा लान सक्छौँ, तर अन्तर्राष्ट्रिय मार्केटले यसलाई के भन्छ, कतिको समर्थन प्राप्त गर्न सकिन्छ भन्ने कुरामा पनि जानु पर्थ्यो।
आफ्नै पैसाको लागि नेपालले यो हविगत बेहोर्नु परेछ, के कारणले हो?
बेहोर्नु पर्यो। हाम्रो कमजोरीको कारणले, हाम्रो कमजोरी, हामीले सार्वभौमसत्ता सम्पन्न मुलुक भन्छौँ हामीहरू आफूलाई, हामी सार्वभौमसत्ता सम्पन्न भन्छौँ, अनि सानो यहाँ भूकम्प आयो भने दौडेर चाहिँ इन्डियालाई गएर लौ न भूकम्प आयो सानो माटो हटाइदेऊ न, यहाँ तिब्बत
होइन, या त मन्त्री बनाइदेऊ, प्रधानमन्त्री बनाइदेऊ भनेर इन्डिया गुहार्छन्।
भन्दा उहाँ जान्छन्, यहाँ भन्दा चाहिँ सार्वभौमसत्ता सम्पन्न भन्छन्। तपाईँलाई भनौँ न, अहिले भर्खरै हाम्रो यहाँको चाहिँ प्रधानमन्त्री गएको प्रधानमन्त्री खड्गौलीजी जापान विरोधी आन्दोलन जापान विरोधी कार्यक्रम गरिरहेको थियो चीन सरकारले, त्यहाँ गएर भाग लिएर आउनुभयो। त्यहाँ भाग लिएर आएपछि बिचमा पानी पर्यो, अनि यो जापानले बनाइदिएको जुन बाटो छ त्यो बाटो भत्कियो। भत्किएपछि के भन्यो भने ल यो बाटो चाहिँ हटाइदेऊ न भनेर फेरि जापानलाई हामीले अनुरोध गऱ्यौँ। उता जापान विरोधी गतिविधिमा हामी अगाडि सर्न तयार छौँ।
सहयोग पनि जापानसँग माग्नु
फेरि जापानसँग अलिअलि गरेर त्यो माटो हटाउने, अहिले त छोड्नु, माटो सडकमा पहिरो गएर जो माटो आयो त्यो हटाइ माग्न पनि फेरि हामी
भनेपछि यिनीहरूले नेपालको भू राजनीति बुझेनन्, असंलग्न परराष्ट्र नीति अनुरूप चल्नुपर्ने जो राजाहरू अहिलेसम्म चलेका थिए नेताहरूले त्यो पनि भत्ताभुङ्ग पारे।
चलेका थिए, त्यो पनि भत्ताभुङ्ग पारे। यसको पछाडि निकै ठुलो ठुलो कारण छ। म तपाईँलाई अनुरोध गरौँ, सबैलाई थाहा पाउनु पर्ने हुन्छ। पहिले राणाको पालामा एउटा चाहिँ यहाँ परराष्ट्र हेर्ने एउटा विभाग थियो, त्यसलाई के भन्थे भनेदेखि तपाईँको मुन्सीखाना भन्थे। मुन्सीखाना भन्ने एउटा परराष्ट्र मन्त्रालय थिएन, परराष्ट्र विभाग। त्यहाँ केही मान्छेले परराष्ट्र सम्बन्धी कामहरू गर्थे। मोहन शमशेरको पालासम्म आउँदाखेरि विजय शमशेर भन्ने अहिले चाहिँ मोहन शमशेरका छोरा, उहाँको मातहतमा त्यो परराष्ट्र विभाग चल्थ्यो। त्योभन्दा अगाडि पनि परराष्ट्र विभागलाई मुन्सीखानाको नामबाट चलाइन्थ्यो। त्यो मुन्सीखाना नाम राख्नुभन्दा अगाडि के थियो भने जैसीखाना थियो।
जैसी खाना
जैसीखाना भने पढे लेखेका केही मान्छेले बसेर परराष्ट्र हेर्थे, संसारको भूगोल कता जाने, के गर्ने, कुन देश के, कुन देश के, कता कता भन्दा भन्दै जैसीखानाबाट त्यसलाई मुन्सीखानामा ल्याइयो। त्यो मुन्सीखानाले परराष्ट्र हेर्थ्यो, नम्बर 1। नेपाल अधिराज्यभरि पानीको व्यवस्था गर्ने कसरी गर्ने भन्दाखेरि वीरधारो भन्ने एउटा विभाग थियो, वीरधारो। त्यो वीरधाराले नेपाल अधिराज्यभरिमा पानीको व्यवस्था गर्ने कसरी, कहाँ कहाँ के के छ हेर्थ्यो। त्योभन्दा अगाडि तपाईँको के थियो भने जमिनहरूको लेखाजोखा गर्ने, कहाँ कता जमिनमा मालपोत कति लिने, के गर्ने कसो गर्ने भन्ने माल अड्डा थियो। त्यो माल अड्डाको चाहिँ काम के भने माथिदेखि तलसम्मका देशभरिका जग्गा जमिनको लेखाजोखा राख्ने, विवरण राख्ने र त्यसको चाहिँ मालपोत असुल गर्ने अनि सरकारको ढिकुटीमा पुर्याउने, त्यो मालअड्डा अन्तर्गत थियो। अर्को एउटा चाहिँ कौशी तोसाखाना भन्ने थियो। त्यो कौशी तोसाखाना विभागले चाहिँ के गर्थ्यो भने नेपाल अधिराज्यभरि कर्मचारी कति छन्, सेना कति छन्, प्रहरी कति छन्, यिनीहरूको लेखाजोखा, यिनीहरूको प्रमोसन डिमोसन के के गर्नुपर्ने सबै खानाको हिसाब किताब चाहिँ त्यो चाहिँ के अरे कौशी तोसाखाना भन्नेले हेर्थ्यो। त्योभन्दा अगाडि तेजारात खाना भन्ने थियो। त्यो तेजारात खाना भन्नेले के गर्थ्यो भने नेपालमा सरकारले उठाएको रुपियाँलाई लगानी गरेर ब्याज पनि बढाउनु पर्यो, ब्याज पनि लिनु पर्यो भन्दा अहिले ब्याङ्कहरूले गरे जस्तो काम चाहिँ त्यो त्यस बेलाको चाहिँ तेजारात खानाले गर्थ्यो। कसैले आएर संस्थाले, व्यक्तिले, कसै धनीमानी मान्छेले आएर ऋण मागेर सरकारसँग ऋण लिन सक्थे, त्यसको समयब्याज तिर्थे। यस प्रकारले चाहिँ जान्थ्यो। जमिनको व्यवस्था गर्ने विभाग थियो, रुपियाँ लेनदेन गर्ने विभाग थियो, कर्मचारीको विवरण राख्ने विभाग थियो, परराष्ट्र हेर्ने विभाग, यी सब अनुशासित र मर्यादित रूपमा चलिरहेकै थिए।
चलिरहेको थियो मौलिक रूपले।
मौलिक रूपमा चले त्यहाँ चाहिँ काम गर्नेहरूको पनि अनुशासित रूपमा। यसलाई अहिलेको अवस्थामा हेर्नुहुन्छ भने यसलाई के भन्नुपर्छ भने निजामती कर्मचारी, ब्युरोक्रेसी भन्छ नि, ब्युरोक्रेसी, यो सब थियो। तर हामीले प्रजातन्त्रको नाममा के गर्यौँ भने प्रजातन्त्रको ल्याउनु पर्दा यी गुण पनि सँगै हामीसँग हुनुपर्थ्यो, यो चाहिँ फालिदियौँ। तपाईँलाई यस प्रसङ्गमा म बताउँछु, भारतमा अङ्ग्रेजहरूले एउटा ठुलो निजामती चाहिने कर्मचारीहरूको ब्युरोक्रेसी बनाए। ठुलो ब्युरोक्रेसी भयो। ब्युरोक्रेसी भनेको के हो भने सरकार हो, त्यो स्थायी सरकार भन्छन् त्यसलाई। त्यसमा सचिवदेखि लिएर विभिन्न खालका तहका कर्मचारी हुन्छन्, तिनीहरूले मुलुकका हरेक कुराको राम्रोसँग लेखाजोखा इमान्दारी साथ राखेको हुन्छ, कमी कमजोरी सबै उनले त्यसलाई राखेका हुन्छन्। चुनाव जितेर जाने पनि सरकार भए, तर त्यो अस्थायी सरकार हुन्छन् तिनीहरूको चाहिँ निश्चित कुनै दिन हुँदैन। उनीहरू 5 दिन पनि बस्छन्, 5 महिना पनि बस्छन्, 5 हप्ता पनि बस्छन् वा 5 वर्ष पनि बस्न सक्छन्। तर यो निजामती कर्मचारी चाहिँ स्थायी हुन्छन्, मुलुकको वास्तविक अवस्था उनीहरूलाई थाहा हुन्छ, उनीहरूको चाहिँ हेरार्की हुन्छ, उनीहरूलाई अनुशासित मर्यादित। हाम्रो त यहाँ अब बैदारदेखि सुरु हुन्छ, मुखियादेखि सुरु हुँदै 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 अनुशासन र मर्यादा पढ्दै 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 मुख्य सचिवसम्म हुने हाम्रो परम्परा थियो त्यस बेला पनि, र भारतमा पनि त्यही थियो अङ्ग्रेजको पालामा। जब अङ्ग्रेज गए, अङ्ग्रेज गएपछि ती कर्मचारीहरू त छँदै थिए, सरकार चलाउने कर्मचारी छँदै थिए, अङ्ग्रेज न गए, कर्मचारी त छँदै थिए। जवाहरलाल नेहरू प्रधानमन्त्री भएपछि उनले त्यहाँ भएका सबै कर्मचारीका प्रमुखलाई बोलाए सभामा र के भन्यो भने तपाईँहरू इमान्दार कर्मचारी हो, तपाईँले अङ्ग्रेजको पालामा देशप्रति इमान्दारी गर्नुभएको थियो, अङ्ग्रेजप्रति इमान्दारी गर्नुभएको थियो, अङ्ग्रेजको शासनप्रति इमान्दारी गर्नुभएको थियो तपाईँहरू, किन अङ्ग्रेजले तपाईँलाई नियुक्ति गरेको थियो, तपाईँहरू अङ्ग्रेजप्रति प्रतिबद्ध हुनुहुन्थ्यो, इमान्दार हुनुहुन्थ्यो। अब अङ्ग्रेज गए, तर तपाईँको इमान्दारी छँदैछ, तपाईँ हामीप्रति इमान्दार हुनुहोस्। अब अङ्ग्रेज गए तर अब हामी आयौँ नि, अब हिजो तपाईँ अङ्ग्रेजप्रति निष्ठावान हुनुहुन्थ्यो, अब हामीप्रति निष्ठावान हुनुहोस्, हामी तपाईँलाई इमान्दारी साथ तपाईँलाई कुनै प्रकारको झन्झट झमेला नलाइकन तपाईँको सेवा लिन तयार छौँ भनेर जवाहरलाल नेहरूले भनेर यथावत ब्युरोक्रेसी कायम भइरह्यो। त नेपालमा चाहिँ त्यस्तो भएन। नेपालमा एउटा प्रधानमन्त्री आउँछ, त्यसले आफ्ना मान्छे भर्ती गर्छ, पुराना हटाउँछ। अर्को प्रधानमन्त्री आउँछ, पुराना हटाउँछ, आफ्ना मान्छे ल्याउँछ। अर्को प्रधानमन्त्री आउँछ, त्यसै गर्छ। यस्तो खालको परम्परा बस्दा यहाँ ब्युरोक्रेसी र एउटा बुजुर्गहरूको समाज सरकार बन्नै सकेन। त्यसको अभावमा के भयो भने यहाँ मुलुक कसरी चलाउने, शासन व्यवस्था कसरी चलाउने भन्ने कुरा हुँदैन। कसले हुल्लडबाजी गरेर कहाँबाट चुनाव जितेर आउँछ अनि सरकारमा आएर फलाना मन्त्री भए भन्छ, अनि उसलाई जे मन लाग्छ त्यही भन्दै जान्छ। त्यो नियममा मिल्छ कि मिल्दैन, कानुनले मिल्छ कि मिल्दैन, त्यो हेर्ने निजामती कर्मचारी उसका मान्छे छन्, मिल्छ मिल्छ हजुर मिल्छ, किन उसको प्यानलको मान्छे भयो, उसले मिल्छ मिल्छ भनिदिन्छ, भइहाल्यो नि। तर मुलुक त बर्बाद भयो नि। अहिले आएर अहिले हामीले के भोगिरहेका छौँ भने जुन समस्या आज नेपालमा भोग्नु परेको छ हामीले, त्यो ब्युरोक्रेसीको अभावमा। ब्युरोक्रेसीले बताइदिन्थ्यो प्रधानमन्त्रीले, प्रधानमन्त्री यो गर्न मिल्छ, कानुनले नियमले मिल्छ, यो मिल्दैन, यो गर्नु हुँदैन, यसले असर पर्छ। तपाईँलाई एक्जाम्पलमा भनिदिन्छु, राणा कालामा के थियो भने एकजना यहाँ चाहिँ सापकोटा हुनुहुन्थ्यो, देवी प्रसाद सापकोटा भन्ने मान्छे, उहाँको घर काभ्रे पलाञ्चोक हो। उहाँ चाहिँ मुन्सी खानाको सुब्बा हुनुहुन्थ्यो त्यस बेला। अनि त्यहाँ चन्द्र शमशेर महाराज त्यस बेला चाहिँ प्रधानमन्त्री थिए। अङ्ग्रेजले के गर्यो भने एउटा बिन्ती पत्र लेख्यो चन्द्र शमशेरलाई, चन्द्र शमशेर महाराज हामी चाहिँ यता तिब्बततिर जान चाहन्छौँ, घुम्न जान चाहन्छौँ, हाम्रो चिनसँगको लडाइँ हुन्छ, हामीलाई चाहिँ तपाईँले सहयोग गर्नु पर्यो भन्दा चन्द्र शमशेरले हुन्छ, ए लेखेर पठाइदेऊ बाजे भनेर मुन्सी खानाको सुब्बा देवी प्रसादलाई भने। उनले लेखेर पठाएनन्, उनी चुप लाएर बसे। एक महिनापछि फेरि उहाँबाट भारतबाट अङ्ग्रेजले पठायो, मैले एक महिना अगाडि तपाईँलाई बिन्ती पत्र हालेको थिएँ महाराज, खोइ मेरो बिन्ती पत्रको जवाफ आएन। ए सुब्बा खोइ अस्ति भनेको पठाइदिएन अङ्ग्रेजलाई? फेरि उनले जवाब दिएनन्, चुप लाएर बसे, फर्केर गए सुब्बा आफ्नो अफिसमा। फेरि एक महिनापछि अङ्ग्रेजले पठाएपछि, ए बाहुन मैले कतिपल्ट तिमीलाई भनिसकेँ किन नगरे भन्दा सरकार मिल्दैन, किनभने हाम्रो चिनसँग सम्झौता छ। चिनसँग के छ भने चिनलाई कसैले आक्रमण गरे हामीले सघाउने, हामीलाई कसैले आक्रमण गरे चिनलाई हामीले सघाउने। यस्तो सन्धि भएपछि अब अङ्ग्रेजलेलाई हामीले सघाउँछु भन्न मिल्दै मिल्दैन, हाम्रो योसँग सन्धि छ नि त, मिल्दैन सरकार, म यो गर्न सक्दिनँ।
त्यसरी भने देवीप्रसाद सापकोटाले।
देवीप्रसाद सापकोटाले भने। त्यति भनेपछि चन्द्र त्यो फाइल त्यहीँ राखेर उनी गए, घर गए, छुट्टी पनि लिएर घर गए। राति चन्द्र शमशेरका मान्छेले गाउँ घेर्न थाले। गाउँ घेर्न थाले, उनले हेरे, ओहो चन्द्र शमशेरका मान्छे आएर मलाई गाउँ घेरे, अब मलाई मार्छन् यसो गर्छन् भनेपछि राति उनकी श्रीमती अलिक खर्च वर्च दिएर तिमी जाऊ बुढा मान्छे भन्न भनेपछि उनी बनारस गएर बसे। चन्द्र देवी प्रसाद सापकोटा बनारस गएर बसे र गोर्खा भन्ने एउटा प्रेस खोले, गोर्खा भन्ने एउटा पत्रिका चलाए। घर बस्दै बस्दै चन्द्र शमशेर विरोधी, राणा शासन विरोधी उनले आन्दोलन चर्काउँदै जाँदाखेरि विश्वेश्वर प्रसाद कोइरालाका बाउ कृष्ण प्रसाद कोइराला पनि बनारस पुगे र त्यहाँ गएर यिनै कृष्ण प्रसाद कोइराला, विश्वेश्वर प्रसाद कोइरालाका बाबुले प्रस्ताव राखे देवीप्रसाद सापकोटालाई अखिल नेपाल भारतीय काङ्ग्रेस, अखिल नेपाल भारतीय काङ्ग्रेस भने नेपालको काङ्ग्रेस पार्टी चाहिँ बनारसमा दर्ता भयो। अध्यक्ष चाहिँ देवी प्रसाद सापकोटा हुनुहुन्थ्यो, उपाध्यक्ष चाहिँ कृष्ण प्रसाद कोइराला भन्ने बीपी कोइराला बाबु हुनुहुन्थ्यो र त्यही काङ्ग्रेस पार्टी निरन्तर अहिलेसम्म छँदैछ। 7-8 सालसम्म देवीप्रसाद सभापति नै थिए, तर उनलाई वास्तै गरिएन।
कस्तो महत्त्वपूर्ण कुरा गर्नु, कसैले नभनेको हिस्ट्री, इतिहास।
देवी प्रसाद सापकोटा नेपाली काङ्ग्रेसको पहिलो सभापति हुनुहुने। चन्द्रशेखरसँग लडाइँ गरेर नीति नमिलेर, नियम कानुन नमिलेर उनले छोडेर हिँडेका थिए र उनले गएर त्यहाँ गोर्खा भन्ने पत्रिका चलाए।
वास्तवमा ब्युरोक्रेट्सले गर्नुपर्ने त यो हो नि, नेपालको पनि प्रहरी प्रशासनले पनि त गर्नुपर्ने यही हो नि।
गर्नुपर्ने त्यो ब्युरोक्रेसी नियम कानुन प्रहरी प्रशासनलाई, ब्युरोक्रेसी प्रहरीभित्र पनि छ नि, छ, उनले पनि छ, यी सब आफ्नै नियम कानुन छ त्यो, तर नेपालको संविधानभित्र मिल्नुपर्छ,
प्रहरीको आफ्नै नियम कानुन छ, कानुनभन्दा बाहिर प्रहरीले जान मिल्दैन। तर प्रधानमन्त्रीले, मन्त्रीहरूले आदेश दिएको भरमा प्रहरीले कति चाहिँ ज्यादती पनि त गरेको देखिन्छ नि त प्रमाणित अनुसार।
गर्न मिल्दैन, गरेको देखिन्छ। म तपाईँलाई अर्को भनिदिन्छु, एउटा पशुपति कोइराला भन्ने पहिले जाहेरी विभाग, राजा महेन्द्रको पालामा जाहेरी विभागमा हुनुहुन्थ्यो पशुपति कोइराला। उहाँ भोजपुर जिल्लाको मान्छे हो, उहाँ जाहेरी विभागको प्रमुख हुनुहुन्थ्यो। त्यस बेलामा यहाँ सूर्यबहादुर थापा प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले के गर्नु भने पश्चिमाञ्चलको रक्सीको ठेक्कापट्टा चाहिँ रणबहादुर शाह भन्ने एउटा मान्छेले पाउनुभयो, पाउने हुनुभयो, उहाँले पनि हाल्नुभयो। सूर्यबहादुर थापा प्रधानमन्त्री, उहाँले हुन्छ म दिन्छु भन्नुभयो। एक नम्बरले पाउनु पर्ने नदिएर दुई नम्बरलाई सूर्यबहादुर थापाले समर्थन गरिदिनु भयो। पाउनु पर्ने एक नम्बरले हो, त्यसले बढी पैसा दिन्छु भनेको थियो नेपाल सरकारलाई, तर सूर्यबहादुर थापाले बिचमा मोलाइजा गरेर त्यो दुई नम्बर रणबहादुर शाहलाई दिनुभयो।
अब त्यो पशुपति कोइराला कहाँ जाहेरी विभागमा पुगेपछि राजाले त्यसलाई तोक्लाउनु पर्थ्यो। यसो हेर्दाखेरि त यो एक नम्बरलाई दियो भने हामीलाई यति लाख रुपियाँ फाइदा हुन्छ, यसलाई दिँदा यति लाख रुपियाँ नोक्सान पर्छ भन्ने पशुपतिले निकालेर उनले यो फाइल अगाडि बढाएनन्। आज बढाएनन्, भोलि बढाएनन्, पर्सि बढाएनन्, सूर्यबहादुर थापा गइरहेछन्, भनिरहेछन्, पठाइरहेछन्। नबढाएपछि उनले सूर्यबहादुर थापाले राजालाई बिन्ती गरे, महाराजलाई, महाराज मेरो फाइल त यसरी यसरी थियो, बढेन अगाडि। त्यसपछि पशुपति कोइरालालाई राजाले बोलाइबक्स्यो, होइन त्यहाँ प्रधानमन्त्रीले एउटा के फाइल त्यहाँ चाहिँ ल्याएको छु भन्थे, त्यो फाइललाई यसो ओके गरेर पठाइदेऊ न, स्वीकृत गरेर पठाइदेऊ न भनेपछि हुन्छ सरकार भने भोलिपल्ट गएर उनले घरमा गएर एउटा चाहिँ राजीनामा पत्र लेखेर ल्याएर राजालाई दिए। यो काम गर्नुभन्दा म राजीनामा दिन्छु सरकार, म यो नेपाल राष्ट्रलाई नोक्सान पार्ने कागजमा सही गर्नुभन्दा मलाई राजीनामा दिन फाइदा हुन्छ सरकार, मेरो राजीनामा स्वीकृत गरिबक्सियोस् भनेर राजा महेन्द्रलाई पशुपति कोइराला भोजपुरका कोइराला बाहुन पोखरेका हुन्। मैले पनि उहाँलाई देखेको थिएँ, जानेको थिएँ, मैले बडो राम्रो चिनेको मान्छे, मेरो हजुरबाका साथीभाइ हुन्।
त्यसपछि राजाले के भन्नुभयो?
राजाले के गर्नुभयो, उहाँको राजीनामा लिएर 7 दिनको छुट्टी भनेर लेखिदिनु भयो। 7 दिनको छुट्टी भनेर लेखेर त्यो राख्नुभयो, तिमी जाऊ अहिले 7 दिनपछि आउनु भन्ने भयो। उनी गए। त्यसपछि अर्को कायम मुकाम भन्ने राखे, त्यो कायम मुकामलाई राजाले चाहिँ यो काम फाइल तिमी तयार गरेर पठाउ त भन्ने भयो। उसले ल्याएर पठाइदियो। राखेपछि अनिखेर 7 दिनपछि पछि कोइराला हुन्, त्यो उहाँले त्यो फाइल छुँदै छुनु भएन। ब्युरोक्रेसीभित्र बस्ने इमान्दार देशभक्तहरूले त्यो गर्छन्। अब राजाले के भन्नुभएको छ महेन्द्रले भने, मैले यो कुराले महेन्द्रलाई छोला गर्न के खोज्या भने, हेर हामीसँग अलग्गै कार्यकर्ता पाल्ने पैसा छैन, गाउँ गाउँबाट जिल्ला जिल्लाबाट कार्यकर्ताहरू काठमाडौँ आउँछन्, राजनीतिक व्यवस्था चलाउनु पर्ने छ, प्रधानमन्त्री पनि आफ्नो अलग्गै त्यस्तो कोष छैन, कहीँबाट प्रधानमन्त्री 2-4 सय रुपियाँ यताउति खोजखाज गर्छन् भने हामीले पनि यसो आँखा चिम्लिदिनु परेर त्यो चाहिँ केमा कार्यकर्ताको सेवाको निम्ति, देशकै निम्ति, देशकै हितको निम्ति गरिने काममा यसो मैले चाख राखेको हो भनेर राजाले भनिबक्से। सरकारले राख्ने कुरा यो हो, हामीले गर्ने काम यो हो। सरकारको त्यो कुरा छ, ठिक छ सरकारले गर्ने कुरा, तर म एउटा चाहिँ निराधार कर्मचारी भएर बसेको देशभक्त मान्छेको काम यो हुँदैन। मेरो त यसमा केही स्वार्थ छैन सरकार, म राष्ट्रलाई नोक्सान पर्ने काजमा सही गर्दिनँ भनेर भन्थे। यस्तो थियो ब्युरोक्रेसीभित्र। त्यस्ता मान्छे पछि पनि धेरै आए, तर के रह्यो भने प्रधानमन्त्रीले मन नपराएका मान्छे, प्रधानमन्त्रीले आफूले खान नपाउने भएपछि प्रधानमन्त्रीले नियम कानुनले खान दिएन भने त्यस्ता कर्मचारीलाई हटाइदिने, आफ्नो मान्छे ल्याउने, त्यस्ता कर्मचारी राखेर आफ्नो मान्छे ल्याउने।
अहिले जस्तै अख्तियारमा त्यही गरियो, नेपाल प्रहरीमा त्यही गर्ने चलन छ।
अब अहिले त अब अख्तियारमा त्यही गर्यो। अहिले त जो प्रधानमन्त्री बस्छ, अहिले त प्रधानमन्त्री जो हुन्छ त्यसैले प्रधान न्यायाधीश बनाउँछ, न्यायाधीशहरू बनाउँछ, अख्तियारमा ल्याउँछ, जतातता आफ्नो मान्छे ल्याउँछ, अनि प्रधानमन्त्री जाति मान्छे पनि सँगै जान्छन्। अनि अर्को आउँछ प्रधानमन्त्री, त्यसले पनि त्यसै गर्छ, फेरि तिनी मान्छे आउँछन्। भन्दा हाम्रो मुलुकमा लैजाने,
भनेपछि देशलाई भागभन्डामा लग्यो अहिले।
देशलाई भागभन्डा लगे, आफ्नो स्वार्थमा लगे, के गर्दा आफ्नो स्वार्थ पूर्ति हुन्छ त्यसमा लगे। यसरी देश बिग्रियो है, देश बिगार्ने काम भयो। त्यस बेला त्यसरी राणाहरूको पाला पनि यसरी चाहिँ विभिन्न विभाग लगाएर अब गाउँतिर जिल्लातिर के मुखिया भन्ने थिए, थरी भन्ने थिए, जिम्मेवार भन्ने थिए, उनीहरूले त्यो जिल्लाभरिका मान्छेको गाउँभरिका मान्छेको सुविधा दुःख सुख हेर्थे, त्यही अनुसार बडाहाकिम भन्ने थिए, बडाहाकिमलाई लगेर खबर गरिदिन्थे, अनि बडाहाकिमले जिल्लामा गाउँमा कता कता के के सेवा गर्न गर्थे। त्यो इमान्दारी र राष्ट्रपति इमान प्रतिबद्ध भएर गरिने चलन थियो त्यहाँनिर, अहिले छैन।
तपाईँहरूले यो सबै कुरो बुझ्दै
अहिले आएर के छ भने खालि पार्टी पार्टी भनेका छन् अनि मेरो पार्टीको सरकार बन्नुपर्छ भन्छन्। बाँकी सरकारले गर्ने काम चाहिँ के हो त? पार्टीको सरकारले गर्ने काम के हो त्यो चाहिँ उनीहरूलाई थाहा छैन। पार्टीको सरकारले गर्ने काम के हो थाहा छैन। पार्टीको जुलुस हुनुपर्छ, पार्टीको सम्मेलन हुनुपर्छ, पार्टीका कार्यकर्ता हुनुपर्छ इत्यादि कुराहरू छन्। पार्टी चाहिन्छ बाबु, पार्टी चाहिन्छ, तर अहिले के छ भने तपाईँले सुन्नुभयो होला
पार्टी देशको लागि चाहिने हो नि,
देशको लागि पार्टी चाहिने हो कि, तर यहाँ के छ भने कार्यकर्ता पार्टीको लागि भए अनि पार्टीको लागि पनि सत्ताको लागि भयो।
सत्ताको लागि हो।
कार्यकर्ता देशका नागरिकलाई कार्यकर्ता बनाइन्छ, पार्टीको सदस्य बनाइन्छ। ती सदस्यहरू को प्रति प्रतिबद्ध? देशप्रति होइन, पार्टीप्रति प्रतिबद्ध, पार्टीको नेताप्रति प्रतिबद्ध, अनि पार्टीको नेता चाहिँ कुर्सीप्रति प्रतिबद्ध, प्रधानमन्त्रीप्रति प्रतिबद्ध। देश त कता गयो? भड्खालामा गयो देश। आज हाम्रो चिन्ताको विषय त्यो हो। अब अहिले के छ कुरा, धरान, मेरो घर धरान हो। धरानमा यसपालि त त्यो भएन, खुस्कियो। पहिले के थियो भने गणेश मान्जीले भन्नुहुन्थ्यो नि, काठमाडौँमा मैले लौरो उठाएँ भने पनि जित्छ भनेर गणेश मान्जीले भन्नुहुन्थ्यो अरे भनेर हाम्रो एकजना के अरे यहाँ भट्टराईजीलाई प्रधानमन्त्री बनाउनु भएको थियो गणेश मान्जीले, उहाँको नामबाट जितेको उनले भन्थे है। त्यस्तै धरान हाम्रो जुन चुनाव क्षेत्र छ, एमाले त त्यहाँ कुकुरलाई उठाए पनि जित्छ भन्ने हल्ला थियो, किनभने त्यहाँ धरानमा जनसङ्ख्या 50,000 जनसङ्ख्या होला भोटरहरूको, त्यहाँ 12-13 हजार त एमालेकै कार्यकर्ता, काङ्ग्रेसका 10-8 हजार, 10 र 12 22 25 भयो, अरूका गर्दा 30-35 हजार त सदस्य मात्रै छन् पार्टीका, जनतै छैनन् त्यहाँ त। भोट त जनताले हाल्ने हो नि। स्वतन्त्र जनताले कुन पार्टीलाई दिने, यसपालि कुन पार्टीलाई यसपालि दिने, कुनै पार्टीलाई यसपालि दिने भन्ने निर्णय गर्न पाउनु पर्नेमा के छ भने धरानमै 12-13 हजार त चाहिँ तपाईँका एमालेका कार्यकर्ता छन्। अनि एमालेका कार्यकर्ता बाबुआमा गर्दा 26,000 पुगे, 26,000 पछि कुकुरले पनि जित्ने भयो नि चुनाव त। अनि माथिका प्रधानमन्त्रीले जे भाषण गर्नुहुन्छ तलका मान्छे ताली पड्काइदिन्छन्। त्यो मुलुकको हितमा छ कि छैन? त्यसले मुलुकको हित गर्छ गर्दैन उनको भाषणले, त्यसमा मतलब छैन। हाम्रा प्रधानमन्त्रीले बोल्नुभयो, ताली पड्काउनु कहाँ हाम्रो भनेर जनताहरू हिँडिदिन्छन्। मुलुक बर्बाद भएको प्रधानमन्त्रीलाई मतलब हुँदैन। प्रधानमन्त्रीको आफ्नो कुर्सी कति सुरक्षित छ, पार्लियामेन्टमा सधैँ कति छन्, मेरो बहुमत छ, आ भइहाल्यो, त्यसमा जे जे गरे पनि हुन्छ। भयो, गलत भयो। यहाँ यो सिस्टम गलत तरिकाले भयो, किनभने अनुशासित मर्यादित गर्ने राजा रहेनन्। राजाले माथि बसेर सिटी बजाउनु पर्छ, यो ठिक भयो, यो ठिक भएन, यो बेठिक भयो भन्नुपर्छ राजाले। राजालाई पाखा किन लगायो भने विदेशीले यिनीहरूलाई इसारा गरे, तिमीहरू राजालाई हटाऊ, राजा हटाएपछि तिमीहरू मालिक हुन पाउँछौ, तिमीहरूको खुसीले तिमीहरू बस्न पाउँछौ, भ्रष्टाचारका जति पैसा तिमीहरू खान पाउँछौ। अहिले भन्नुहोस् न, प्रधानमन्त्री भएका मान्छेले नीतिगत निर्णय गर्न पाउने भन्ने एउटा विधि छ यिनीहरूको। नीतिगत निर्णय भने के? प्रधानमन्त्री न्यायभित्र कानुनभित्र बस्नु पर्दैन। भारतका प्रधानमन्त्री जेल परेका छन् त, अहिले बङ्गलादेशकी प्रधानमन्त्रीहरूले चल्ल उनलाई चाहिँ मृत्युदण्डको फैसला भइसक्यो त। संसारका हरेक ठाउँमा त्यस्ता भएको छ नि त। नेपालमा चाहिँ के छ, नीतिगत निर्णय गरेको प्रधानमन्त्रीले आफ्नो स्वेच्छाले गरेको निर्णयमा चाहिँ कानुन नलाग्ने, यस्तो पनि हुन्छ नेपालको नियम कानुन। अपराधी प्रधानमन्त्रीहरूलाई छोडिदिने, यो अपराध गरेर मुलुकलाई चाहिँ बर्बाद गर्ने काम अहिलेका राजनीतिक दलहरूले गरे। यसमा के हो भने यिनीहरूले बढीभन्दा लिमिटेसन हुनुपर्छ पार्टी कार्यकर्ताको। उनीहरू प्रचार मात्रै हुने पार्टी कार्यकर्ता त जनतालाई चुनावको बेलामा आफ्नो पक्षमा भोट गिराउनलाई उनीहरूले कराउने सामान हो, आमसभा गर्ने हो। तर देशभरिका सबै मान्छे, एउटा गाउँपालिकाका सबै मान्छे पार्टी कार्यकर्ता हुने हो भने जनता चाहिँ खोइ त त्यसो भए सबै अलिकति मान्छे काङ्ग्रेसका, अलिकति मान्छे एमालेका, अलिकति मान्छे माओवादीका मान्छे जनता त देशमा छँदै छैन नि, सबै कार्यकर्तै कार्यकर्ताको। अनि पालै पालो हुनेका मान्छे प्रधानमन्त्री हुने।
तर यो भ्रमबाट त अहिले अब निक्ले हुन्छ, किनभने जेनजी आन्दोलनले त कार्यकर्ता नै छैनन् भन्ने पुष्टि गर्यो नि त।
जेनजी आन्दोलनले एउटा
किनकि कुनै पनि नेताको घर जल्दाखेरि बचाउन त एउटा कार्यकर्ता पनि गएन नि त।
गएनन्। यसबाट के प्रब्लम भने कार्यकर्ताहरू पनि करले बरले इच्छा नपाइकन, इच्छा नपरिकन पार्टीका नेताको जय जयकार गरेर छ भन्ने कुरा बुझ्यो। र केही मान्छे आफ्नो स्वार्थ, तलब आउँछ, भत्ता आउँछ, उनले ठेक्कापट्टा पाएका छन्, विभिन्न स्वार्थमा बसेकाहरू चाहिँ घोसेमुटो लाएर बस्छन्। जो इमान्दार कार्यकर्ता छन्, हो हाम्रो नेताले हाम्रो पार्टीले देशको निम्ति गर्ला भन्ने आशामा जो थिए, ती आशामा भएकाहरू निराश भए। त्यो निराश भएपछि यसको परिणाम के भने जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनले जे जे गर्यो त्यहाँ ती सबै कार्यकर्ता भित्रभित्र खुसी छन्, आफ्नै पार्टीको नेताको घर जल्दा उनीहरू खुसी छन्, साले ठिकै भयो यसको भन्छन्, किनभने त्यो नेता गलत थियो। अब त्यो चाहिँ इलाकाभन्दा बाहिर जान सक्दैन, त्यसको त्यो जुन छ पेरिफेरीभन्दा बाहिर जान सक्दैन, समाज छैन अर्को छ। त्यसले गर्दाखेरि अहिलेको अवस्थामा नीति प्रधान हुनुपर्नेमा के रह्यो भने पार्टी प्रधान भयो, देश प्रधान हुनुपर्थ्यो, देशको निम्ति हुनुपर्थ्यो, यहाँका राजनीतिक दलहरू यहाँको राजनीतिक देशको निम्ति गरिनु पर्थ्यो।
तर जेनजी आन्दोलनको उपलब्धि पश्चात पनि बनेको क्रान्तिको सरकार, क्रान्तिपछिको सरकारबाट पनि त न जेनजी खुसी भयो न जनता खुसी छन्।
हजुर हजुर। अब यो सरकारको त टेक्ने पनि छैन, समाउने पनि छैन। यो कसैको कार्यकर्ता हो, कसले अँध्यारोमा प्रधानमन्त्री बनाइदियो, गएर कुर्सीमा बसेर किच्च किच्च हाँसेर तलब खाएर बसेको छ नि। के ठिक हो के बेठिक उनलाई थाहै छैन। यिनले के गर्नुपर्छ, ए पर्ख पर्ख यो 100को नोट जो लिपिया धुरा राखेको छ, इन्डियासँग हाम्रो विवाद छ, यो विवाद भएको बेला यो नोट राखिछोड, अहिले केही समय पछि मिलाउला, अहिले ननिकाल भन्नुपर्छ प्रधानमन्त्रीले। यत्रो नोट बाहिर आएर मार्केटमा आउँदाखेरि इन्डियाले चाहिँ आफ्नो लगाइरहेछ, अहिले भट्टाभट्टी इन्डियाले आफ्नो भनिरहेछ। इन्डियाले त नोट च्या त भन्दैन, तर अर्को ठाउँमा दनक दिन्छ, यसले नेपाललाई सबक सिकाउनु अर्को ठाउँमा दनक दिन्छ।
इन्डियाले अर्थात् सुशीला सरकार पनि खतरामा पर्न सक्छ
यो सरकारै छैन, के को खतरा, कुनै बेला पनि निक्लिन्छ, कुनै पनि जान्छ। यो आफ्नै बहुमतले आफ्नो तागतले आएको सरकार भएन, खतरा कि अखतरा भन्ने छ यहाँ। यो बिचरा यसलाई ल्याएर कसरी राखिरहेछन्, कुन दिन निकालिदिन्छ। जसले यसलाई प्रधानमन्त्री बनाउँछ भनेर प्रयत्न गरेर हिँडिहरू त्यही मान्छे निकाल्न तयार छ।
हो त। बालेन शाह नै अब विरोधमा उत्रिसके।
जसले यसलाई सरकार बनाए, सरकार राख्ने कुरामा साथी बसे, ती मान्छे नै अहिले यसलाई यो रद्दी रहेछ, यसलाई हटाउनुपर्छ भनेर त उनीहरू कुदिरहेकै छन् नि। त्यहाँदेखि यसको न टेक्ने छ न समाउने छ सरकारको। यो कहिले बस्ने र कहिले जाने, यो खतरा न नखतरा, 24 घन्टा खतरामा छ। यो आफ्नो तागतले बनेको सरकार भए पो, हजुर आफ्नो तागतले भएको भए पो यसको तागत यसो भन्ने जोड्नु, त्यो त छैन नि।
ए 24 घन्टा खतरामा छ सुशीला सरकार। तर नि इतिहास रच्ने अवसर थियो नि त। जस्तै तपाईँको सङ्गठनलाई असर पर्छ भन्ने छैन, किनकि सङ्गठन बेगरको सरकार, जस्तै काङ्ग्रेस एमाले माओवादीहरूलाई त विदेशी विदेशी सहयोग भएन भने भोलिको दिनमा हाम्रो पार्टी धराशायी हुन्छ, त्यसकारण उनीहरूको पनि कुरा सुन्नुपर्ने भन्ने कुरा दबाब पर्ला। यिनी त अब तपाईँले भने जस्तै अँध्यारोमा प्रधानमन्त्री भइन्, ड्याम कि ड्याम नेपाल आमाकी छोरी ड्याम कि ड्याम ठोकेर तत्कालीन अपराधीहरूलाई थुनिदिएर
गरेको भए हुन्थ्यो, उनले गर्नुपर्ने काम त्यो थियो। तर उनले के गरिन् भने आफैले केही महिना अगाडि सर्वोच्चका न्यायाधीश र प्रधान न्यायाधीशहरू भइसकेका मान्छेले कुनै पनि उसमा पदमा बस्न पाइने छैन भन्ने निर्णय सर्वोच्चले गरेको कागजमा सही गरेकै मान्छे यी आफै गएर त्यो कुर्सीमा गएर बसिन्। उनले सही गरेको त मसी सुकेको छैन,
राष्ट्रपति एज it is राखिन्, संविधान त्यही मान्नुपर्छ भनिन्।
राखिन् राखी एउटा बुँदा मात्रै त्यो संसद मात्रै विघटन गरिन्, संविधान छँदैछ। अनि के काम गरिन्, के गर्न आए कि यिनलाई मालिकले जे जे भन्ने जे जे गर्नु भनेको त्यही गरिन् यिनले,
त्यसरी त एकपछि अर्को गरी यिनका निर्णयहरू अदालतले उल्टाउन थाल्यो। जस्तै पहिले त्यो राजदूतहरू खारेजी गरेका थिए, तिनीहरूलाई सर्वोच्चले फर्काइदियो।
थालिसक्यो त्यो थियो, त्यो पनि फर्क्यो, फर्काइदियो।
अब अहिले भूमि आयोग
अहिले कर्मचारीहरू थिए, भूमि आयोग लगायतका 1200 कति कर्मचारीलाई यिनले अस्ति हटाएकी थिइन्, निर्णय गरेकी थिइन्।
त्यो पनि सर्वोच्चले,
अब ती पनि सर्वोच्चले फेरि उल्टाइदियो भन्दा यिनले गरेका सबै कामहरू सरकार किन यी आफै
अब यो जसरी भटाभट महत्त्वपूर्ण कुराहरू सर्वोच्चले उल्टाइदिएको छ, अब संसद पनि उल्टाइदिने सम्भावना छ।
उल्टाइरहेछ। बिउजानी बिउजा दियो भने यिनको हालत के हुन्छ? यी कहाँ जान्छन्? खरे खोलामा बगुन भने पानी छैन, हिलो छ, बर्खामा भए त पानीमा गएर हाम फाले पनि हुन्थ्यो, त्यहाँ पनि बगर मात्रै छ, बग्ने ठाउँ छैन। अनि मान्छेहरूले के मुख देखाउनु? यिनले गरेका हरेक निर्णयहरू उल्टिन थाल्यो भने के गर्छिन्? भोलि संसद आयो भने त चाहिँ खड्गप्रसाद ओली त प्रधानमन्त्री उहाँको सुरक्षित रह्यो, उहाँलाई त कसैले नाइ भन्न मिल्दैन।
त्यो भयो भने के भन्छन्?
त्यो भयो भने अब यिनी कता जान्छन् म त्यही भन्छु, पानी भएन गङ्गा हाम फालेर बग्नु।
खड्ग प्रसाद ओली प्रधानमन्त्री भयो भने संसद पुनर्स्थापना भएर त्यसपछि चाहिँ के होला?
त्यसपछि अब हेर्नुहोस्, नहुनुपर्ने कुराहरू हुन्छन्। उनले पनि देखिस् म आएँ नि अब हेर भन्छन्, उनी पनि एउटा हिरण्यकश्यप जस्ता छन्, हो कि? हिरण्यकश्यप थियो नि पहिले सत्ययुगमा,
नेपालको राजनीतिमा यो हुन सक्छ,
हुनसक्छ, यहाँ हुनसक्छ। यो विदेशीले गराइदिन्छन् यो काम। एकपल्ट फेरि खड्गौलीलाई ल्याएर यहाँ राखेर लु अब तेरा शत्रु को को छन् चिनिहालिस् तैँले, अब बजा भनेर लगाउँछन्। अनि बाँकी रहेका अलिअलि पनि बच्छन्, लड्छन्, जान्छन्, पछारिन्छन्, खड्गौली पछारिदिन्छन्। उहाँलाई वरिपरि बोकेर हिँड्नेहरूले पनि त आफ्नो स्वाद फेर्न पाउने मौका आउँछ नि त, स्वाद फेर्ने मौका पनि हुन्छ उनीहरूलाई, स्वाद फेरिदिन्छन्।
त्यो सम्भावना पनि छ नेपालमा।
छ छ छ त्यो पनि यहाँ नेपालमा नेपाली जनताले निर्णय गर्ने भए पो यो हुन्छ यो हुँदैन भन्नु, नेपालको नियम कानुनले गर्ने भए पो यो हुन्छ यो हुँदैन भन्नु। यहाँ त विदेशीले अराएको काम गर्न आएका छन्, भोलि विदेशीले यिनलाई हटाएर अर्को मान्छे राखिदिन सक्छ। यी पनि जसरी यिनलाई ल्याए त्यसरी खड्गप्रसाद ओलीलाई भोलि संसद पुनर्स्थापना गरेर ल्याइदिन सक्छ।
त्यही त, गुमाउनु पर्ने केही थिएन। जनताहरू नेपालका राजनीतिबाट तपाईँको निराश छन्, यिनी राजनीतिज्ञ थिएनन्, दलहरू लगभग नभएको अवस्था थियो, बालबाला प्रधानमन्त्री भएको अवस्था थियो, राष्ट्रपति निरीह थिए, होइन, कसैले शिर उठाउन गर्ने ठाउँ थिएन।
हो, थिएन थिएन
भटाभट कारवाही गर्नबाट यिनलाई कसले रोक्यो? किन यिनले यो लम्ब्याए? अब अहिले छानबिन आयोगकै गतिविधिमा पनि तपाईँको हेर्नु न,
छैन, खोइ छानबिन आयो। संसारले भन्छ त्यस बेलाको जिम्मा लिने सिंहदरबार के त्यो चाहिँ नि धरारा बनाएको चाहिँ खड्गप्रसाद ओली मैले बनाएको भन्नुहुन्छ, हामीले मान्यौँ त्यो कुरा। झापामा बनाएको त ठुलो टावर छ अरे, भ्यू टावर उहाँ मैले बनाएको भन्नुहुन्छ, त्यहाँका मान्छेलाई झुक्याएको झुक्याए हुनुहुन्छ।
भ्यू टावर,
रानी पोखरीको सबै मैले मर्मत गरे भन्नुहुन्छ, उहाँले नै गरे अरे, मैले बना भन्नुहुन्छ।
यहाँ क्रिकेट स्टेडियम पनि मैले बनाएँ भन्छन्।
अनि त्यो मजदुरले के काम गर्यो, त्यहाँका सिपाहीले के काम गरे, त्यो चिनी त्यो सिमेन्ट फ्याक्ट्रीले आयो।
अन्त पैसा चाहिँ नेपाली जनताको करबाट आएन त्यहाँ,
अनि अब यो अस्ति त्यो 23 र 24 गते भएको आन्दोलनको जिम्मा उहाँ नलिने, रानी पोखरी बनाएको जिम्मा मेरो भन्ने, मैले बनाएको रानी पोखरी भन्ने, धरारा मैले बनाएको भन्ने। अनि 23 गते गरेको घटना चाहिँ उहाँले गरे होइन र उहाँ प्रधानमन्त्री भएर बस्नु भएको थियो नि त।
होइन? अब सरकारले, क्रान्तिपछिको सरकारले त तत्कालीन सरकारलाई तपाईँको कारवाही गर्न सक्नु पर्थ्यो, तत्कालीन दोषीलाई।
यो क्रान्ति शान्ति पनि होइन, यो खालि खड्गप्रसाद ओलीको विरोधमा एउटा सानो खेल खेलियो, त्यति मात्रै भयो। क्रान्तिमा त संविधान च्यातिन्छ, नयाँ संविधान निर्माण हुन्छ। कहाँ क्रान्ति हो यो? क्रान्ति पनि होइन यो, यो ठगी काम हो। विदेशीले कसलाई के लिनु छ, को दिनु छ, विदेशीका दलाललाई फाल्नु छ, विदेशीका दलाललाई ल्याउनु छ। यो विदेशीले आफूले खेलेको चेसको खेल हो यो, को अगाडि पर्छ को पछाडि पर्छ।
भनेपछि नेपालले फेरि अर्को क्रान्ति खोज्यो, नेपालले फेरि अर्को वास्तविक
हजुर, नेपालमा क्रान्ति वास्तवमा भएकै छैन। अपराधीहरूलाई कारबाही गर्नुपर्ने क्रान्ति भएकै छैन। अपराधीलाई चिनी चिनी कारबाही गर्न सक्नुपर्ने सुशीला कार्की बिचरा यिनले गरेको भए हुन्थ्यो।
यिनलाई के थियो र 2 दिन मात्रै प्रधानमन्त्री हुँदा पनि गरे गरे हुन्थ्यो नि, गर्थ्यो होला, नाम चल्थ्यो होला, इतिहासमा रहन्थ्यो, तर उनले त्यो काम गरेनन्।
इतिहासले नाम लिन्थ्यो।
उनका मालिकले जे काम अराएको छ त्यही गर्छिन्, बस्छिन् उनी।
दलहरूभन्दा यिनी पनि अछुतो रहेनन्, यिनी पनि कुनै न कुनै रूपले यिनका मालिकले जे आदेश गर्यो त्यही गरिरहेछ।
छैन छैन, यिनकोमा पनि यिनले पनि गरिनन्, त्यही गर्छिन्। अब त मालिकको आदेश पालन गर्दा जसले पनि गरिहाल्छन्। यसपछि त जो पनि प्रधानमन्त्री हुनसक्छ। भोलि अब अर्को मान्छे प्रधानमन्त्री हुन्छ, यीभन्दा तल्लो दर्जाको हुन्छ, त्योभन्दा अर्को हुन्छ, हुँदा हुँदै यहाँ जो पनि सडकमा प्रधानमन्त्रीको सडक बन्न सक्छ। हेर्नुहोस् यहाँ नेपाल उहाँ त्यस्तै छ, उहाँको पोजिसन त्यस्तै छ, उहाँको आफ्नै क्रियाकलाप हो अथवा उहाँले त्यो प्रधानमन्त्री पद स्वीकार।
भनेपछि खतरै खतरामा छन् सुशीला सरकार। भने जेनजी पनि सन्तुष्ट छैनन्, जनता पनि सन्तुष्ट छैनन्, स्वयं
जेनजी भनेका नेपाली जनता हुन्, नेपालका इमान्दार मान्छे हुन्, हरू पनि सन्तुष्ट छैनन्।
उहाँलाई सिफारिस गर्ने पात्रहरू पनि छैनन्, बालेन पनि छैन, सुदन पनि छैन।
उनीहरू पनि कसरी कुन बेला यसलाई कसरी एउटा चाहिँ खाल्डामा लगेर हालिदिउँ भन्नेमा छन्। यस्ता क्रियाकलाप अलि नेपालमा भइरह
पर्दा पछाडिका तपाईँको बलिया भनेका कल्याण श्रेष्ठहरू पनि सन्तुष्ट छैन भन्ने सुनिन्छ।
छैनन्। उनलाई त अब सुशीला कोइराला कार्कीको नाम लिएपछि उनले मेरो नाम प्रस्ताव गर्छिन्, म होइन, मेरो चाहिँ गुरु फलाना कल्याण श्रेष्ठ प्रधानमन्त्री हुनको हुनुहुन्छ त भनेर भन्निन् भने त उनले हुन्छ म खाइदिन्छु भनिन्। कल्याण श्रेष्ठ हेरे हेरे भए। कल्याण श्रेष्ठले उनको नाम किन राख्या भन्दाखेरि होइन म होइन, म होइन, कल्याण श्रेष्ठ हुनुपर्छ भन्लिन् भनेर उनको नाम प्रस्ताव गरेको थियो। उनले त हुन्छ हुन्छ म खाइदिन्छु भनेर कप चबाइदिन्, निल्दिन्, खुत्रुक निल्ने, हेरे हेरे भए कल्याण श्रेष्ठ। अब उनलाई घाँडो के भएको छ भने यसलाई के गरेर निकालेर बसौँ भन्ने भइरहेछ कल्याण श्रेष्ठलाई।
ए कल्याण श्रेष्ठलाई भनेपछि यो आन्दोलनको उपलब्धि पश्चात प्रधानमन्त्री हुने दाउ चाहिँ कल्याण श्रेष्ठको थियो।
कल्याण श्रेष्ठको त्यहाँ उनको सुशीला कार्कीको नाम किन उनले भन्न लायो भन्दा
उनले आफ्नै नाम अगाडि सार्न छोडेर सुशीलालाई अघि बढाए,
अनि सुशीलाले चाहिँ होइन म होइन कल्याण श्रेष्ठ हुनुपर्छ भनेर भन्छिन्, किन म उनी पनि सिनियर हो नि त, म उनको गुरु हो नि त थियो।
उनले सोचेका थिए भन्ने उनलाई थियो, लागेको थियो कल्याण श्रेष्ठलाई।
तर उनले कप्पा मुखमा हाल्दा चबाइदिएपछि कल्याण श्रेष्ठ हेरे हेरे भए। अब कता कसरी फाल्ने, यसलाई कसरी निकाल्ने भन्ने
भनाएर त त्यसो भए सुशीला कार्की सरकार विरुद्ध, सुशीला कार्की विरुद्ध उनलाई फालेर आफै प्रधानमन्त्री हुने दाउमा छन् कल्याण श्रेष्ठ भन्नु खोज्नुभएको।
छ नि त। उनको पनि बिचरा ढोकाकै छेउमा उभिरहेको छ नि, कुन बेला फुत्त छिर्ने भनेर उनी तयार परेर बसिरहेछन्।
गाईकै हल्ला त सुनिन्छ बजारमा यो कुरा।
छ उनी ढोका छेउमा अब सुशीला कार्की झ्यालबाट भएपछि उनी ढोकाभित्र छिर्ने, उनको पनि त्यो तयारी छ। यस्तै खालका उनको पनि टिम बनाए बनाइ छ। यस प्रकारले मुलुक चाहिँ यो यसको समग्रमा को प्रधानमन्त्री हुने नहुने ठुलो कुरा भएन। हामीलाई मुलुकवासीलाई मुलुक चाहियो।
अनि राजालाई राजगद्दीमा राख्न चाहने शक्तिहरू, राष्ट्रवादी देशभक्त शक्तिहरू यसबाट पूर्ण असन्तुष्ट रहे।
हाम्रो हजुर हजुर हजुर
दलहरूलाई 5 बुँदे सहमति गराएर चाहिँ सुशीला कार्कीले चुनावको रटान छोडेर राजालाई राजगद्दीमा राख्ने सहमति गरेदेखि यसको समाधान निस्किन्छ भन्ने निष्कर्षमा राजावादीहरू थिए।
हजुर हजुर
तर सुशीला त यसबाट पनि पछि हटिन्।
उनलाई राजाले बनाएको प्रधानमन्त्री होइन नि सुशीला कार्की त, विदेशीले बनाएको हुनाले विदेशीले अराएको काम गर्छन् नि। उनलाई उनका राजाबाजीले दिएको सल्लाह उनी किन गर्छन्?
त्यसकारण देशभक्तहरू फेरि आन्दोलनको व्यापक तयारी गरेको देखिन्छ। तपाईँ पनि त दिनमै 2-4 वटा कार्यक्रममा जानुहुन्छ।
देशभक्तहरूले राजा ल्याउन आन्दोलन गर्ने होइन, आन्दोलनले राजा आउँदैनन्। राजा न जन्मसङ्ग्रहले आउँछन् न आन्दोलनले आउँछन्। राजा भनेको नेपालमा एकजना मात्रै मान्छेले विरोध नगरुन्जेल पनि राजा रहनुपर्छ। मैले महाराज सरकारलाई मैले केही समय अगाडि दर्शन भेट पाउँदा मैले बिन्ती गरेका थिएँ, सरकारलाई मान्छेले उल्क्याएर यताउति गरेर लु सरकार सिंहासनलाई जन्मसङ्घमा राख्नुपर्छ, श्रीपेशलाई जन्मसङ्घमा राख्नुपर्छ भनेर भन्लान् सरकार। विदेशीका दलालहरूले आएर दौरा सुरुवाल कोट टोपी लाएर, राम्रो टोपी सोपी लाएर, ढाका टोपी लाएर सरकार जन्मसङ्घमा जाउँ भन्लान्। सरकार होसियार, यो सिंहासन भनेको राजाको व्यक्तिगत सम्पत्ति होइन, नेपाली जनताको सम्पत्ति हो, पुर्खाको धरोहर हो, यो नेपालको इतिहास हो, नेपालको संस्कार हो, संस्कृति हो, परम्परा हो। राजा एकजना व्यक्तिले निर्णय गर्न पाइँदैन। त्यस कारण सरकार जन्मसँग कुरा हुँदैन भनी बक्सियोस्।
भनेपछि राजा चुनावबाट चुनिने पनि होइन।
राजा आज मैले भनेको थिएँ सरकार आजका मितिसम्म संसारमा कुनै देशमा चुनाव जितेर सिंहासन बसेको राजा पनि छैन र चुनाव हारेर सिंहासन छोडेर भागेको राजा पनि छैन। त्यही कारण नेपालको राजा भनेको नेपाली जनताको राजा हो, नेपाली माटाको राजा हो, नेपालको इतिहास हो राजा भनेको, नेपालको धर्म हो राजा भनेको, नेपालको संस्कृति र परम्परा हो राजा भनेको। यो यसलाई त्यसै कसैले खेलाँचीमा यताउता कहिले जन्मसँग र कहिले भने मैले महाराज सरकारलाई बिन्ती गरेको थिएँ, सरकार हाँसी बक्स्यो, खुसी भई बक्स्यो र ठिक छ जन्मसँग हुँदैन भनी बक्सेको थियो।
तपाईँले स्वयं राजालाई यो भन्नुभएको थियो। यो कति सालको कुरो थियो
यो केही समय अगाडि मेरो महाराज सरकारले मलाई दर्शन बक्स्या बेला मैले भनेको थिएँ निर्मल निवासभित्रै।
के? अनि तपाईँको जस्तै शान्तिपूर्ण आन्दोलन त अब जनता सुन्नुहोस् न, जसरी फागुन 25 गते राजाको पक्षमा जनताको त्यो लहर, लाखौँ जनता एयरपोर्टदेखि निर्मल निवाससम्म देखिए नि, शान्तिपूर्ण रूपले राजा चाहिन्छ भनेर प्रदर्शन त गर्न पायो नि त।
शान्तिपूर्ण आन्दोलन त पायो।
त्यो नगरिकन राजा आउने अरू कुनै उपाय छ र?
राजाले त्यो दिन फागुन 25 गते एयरपोर्टबाट निर्मल निवाससम्म जसरी राजा सवारी भयो र नेपाली जनताले स्वागत गरे, त्यो एउटा कार्यक्रम हो।
महाराधिराज सरकारलाई सिंहासनमा बस्ने एउटा कार्यक्रम हो त्यो। तर कहिले 3 कुनेमा, कहिले 5 कुनेमा, कहिले 7 कुनेमा दुई चारजना मान्छे भेला गरो अनि उलपट्याङ गरो, बम पड्काउन लायो, गोली पड्काउन लायो, मान्छे मारामार गरायो र यो काम होइन।
राजा त्यसरी आउने होइन, तर शान्तिपूर्ण सम्मेलन गरेर उपत्यकै मानौँ न ठप्प बनाएर हावा पनि चल्न नदिएर एउटा शान्ति, राजा भनेकै शान्तिको प्रतीक पनि भनिन्छ।
त्यसरी राजा हुँदैन। राजाको देशभक्तलाई शान्तिपूर्ण रूपमा त्यो छोड्नुहोस्, त्यसो होइन, त्यसो मात्रै पनि होइन।
त्यो नभए त राजा आउने माध्यम के त? जनता राजाको पक्षमा छन् भनेर बुझ्ने कसरी त?
छ छ छ छ मैले तपाईँलाई भनिसकेँ, महाराजधिराज सरकारको जुन जुन जिल्लामा जुन जुन प्रदेशमा सवारी हुन्छ त्यहाँ विभिन्न मान्छेले स्वागत गरेको देखिँदैछ नि त। त्यो राजाको पक्षमा भएको स्वागत हो त्यो। हामीलाई राजा चाहियो भनेर झन्डा उठाएको त्यही हो। त्यहाँ राजाले विभिन्न ठाउँमा विभिन्न गाउँमा
त्यही त राजा चाहियो भनेर सडकमा त जनता आउनु पाएन नि।
आउनु पर्यो। त्यसको निम्ति के गर्नु पर्यो? तयारी गर्नु पर्यो। तयारी के गर्ने? यिनै यी राजाको वरिपरि सधैँभरि त्यो कुखुराका साँप्रा खाने, दौरासुरालाई कोटो मिलाएर राजासँग महाराज मै हो, हजुरको परम भक्त भनेको मै हो, मेरी स्वास्नीले राम्रा लुगा तयार पारेर राखेको छ सरकार, मलाई प्रधानमन्त्री नियुक्ति गर्नुहोस्, म ठ्याप्पै चलाइदिन्छु भन्ने खालका सिल्लडरलाई राजाले छुनु हुँदैन। त्यस्ताका पछि त्यस्ताका अनुहार राजाले हेर्दैन। नेपालका गाउँ गाउँमा इमान्दार मान्छेहरू गाउँमा बसेका छन्, हलो जोतेर बसेका छन्, कोदालो खनेर बसेका छन्, दाउरा चिरेर बसेका छन्, खेती किसानी गरेर बसेका छन्, देशभक्तहरू त्यहाँ छन्, त्यहाँ पनि पढेलेखा मान्छेहरू छन्। त्यस्ता मान्छेसँग राजाले जसरी फागुन 25 गते दर्शन पाइ दिनुभयो, दर्शन गरे, जसरी राजा विभिन्न क्षेत्र क्षेत्रमा सवारी हुँदाखेरि त्यहाँ मान्छे भेला हुन्छन्, तिनै मान्छेसँग राजाले सम्पर्क बढाउनुपर्छ। तिनीहरूको माध्यमबाट एक प्रकार स्वागतको कार्यक्रम आउनुपर्छ। त्यही स्वागत राजालाई स्वागतबाट सिंहासनमा बसाउने हो, आन्दोलनबाट होइन। राजाको स्वागत हुन्छ सिंहासनमा बस्दाखेरि, आन्दोलनले राजा ल्याउने होइन।
ए स्वागत गर्दाखेरि जुन प्रकारले शान्तिपूर्ण रूपले जनता आउँछन् त्यो एक प्रकारको राजालाई स्वागत हो, तर गणतन्त्रवादी नेताको लागि आन्दोलन हो, जवाफ हो।
आउँछन् ती स्वागत हो राजालाई, स्वागतको जवाफ हो, जवाफ हो। तिमीहरूले गलत काम गर्यो, हामी राजा पक्षमा छौँ, राजा चाहिन्छ देशलाई भनेर भन्नेको हो त्यो। यो खालको वातावरण बनाउनुपर्छ।
ए बडा,
यहाँ सधैँभरि 2 4 5 7 10 20 2-400 मान्छेले मोटरसाइकल कुदाएर हुँदैन। त्यो पनि भन्नु, काठमाडौँमा म देख्दैछु केही मान्छेहरू हप्तै पछि मोटरसाइकल कुदाउँछन्, हप्तै पछि मोटरसाइकल, तिनै मोटरसाइकल अगाडि त्यो मनोज सापकोटा छ नि, त्यो पनि जहिले पनि त्यसरी देख्छु म त्यहाँ टेलिभिजनमा हेरिरहन्छु, जहिले पनि त्यही मान्छे हुन्छ। उसले नयाँ मान्छे ल्याउनु पऱ्यो क्या मनोज सापकोटाले पनि।
तर त्यो अभियान सुन्नुहोस् न, मान्छे ल्याउने हो भने ल्याउनलाई त पैसा खर्च गर्नु पर्ला
मनोज सापकोटाले आफू मात्रै सधैँ देखिने हो कि नयाँ मान्छे कति ल्यायो उनले, उनको मात्रै देख्छु अगाडि सडकमा, उनलाई मात्रै देख्छु, उनी र उनका 10-20 जना मान्छे छन्, तिनै मान्छे सधैँ राजा ल्याउने भन्छन्।
होइन? त्यसले त यस्तो छ नि त,
त्यतिले मात्रै राजा आउँदैन, राजा ल्याउनलाई देशका कुना कुनाबाट मान्छे आउनुपर्छ।
यहाँका सबै कुरालाई सम्मान गर्दै तपाईँले पनि अहिले तपाईँका विचार मिडिया मार्फतै जनतालाई सुनाउन खोज्नु भएको हो नि त।
अब मैले जनतालाई सूचित गर्न खोजेको हो, मेरो विचार यस्तो छ भन्न खोजेको
सुन्नुहोस् न, त्यो सडकमा उफ्रेकाहरूले पनि तपाईँको त्यो आवाज सुनाउन खोजेका होलान्।
हो।
त्यो बुझ्नलाई तपाईँहरूले
त एकै खालका मान्छे सधैँभरि गरेर हुन्न भने
सुझाव सल्लाह अरू त आउनु पनि पर्यो नि गर्नलाई, अरू घरमा सुतेर बस्छन्।
आइहाल्छ नि। तपाईँ अब झापामा गर्नुहोस् न, त्यहाँ झापामा गर्नुहोस् एउटा कार्यक्रम, तपाईँहरू जानु, मनोज सापकोटा झापामा जानुपर्छ, त्यसलाई भनिदिनुहोस् न मनोज सापकोटा झापा जा, नेपालगञ्जमा जा, भोजपुरमा जा भन्नुहोस्, त्यसलाई भोजपुरमा जा, सोलुखुम्बुमा जा भन्नुहोस्, इलाममा जा भन्नुहोस्।
तराई मिसनमा मनोज सापकोटाहरू सुन्नुहोस् न, गाउँ गाउँमा
खालि काठमाडौँका सडकमा मात्रै राजाले देख्छन्, त्यति राजाले देख्छन् भनेर देखिन मात्रै हो र देशका गाउँ गाउँमा जानुपर्छ। मनोज सापकोटाले नेतृत्व लिने भएदेखि, नेतृत्व लिँदाखेरि जो पनि नेता हुन सक्छ, देशको नेता,
पक्कै पनि यो एउटा
देशको जो पनि नेता हुन सक्छ।
देशभक्त जो
यी राजाका वरिपरि नि त्यो दरबारका वरिपरि राजाका सचिवले किच्च किच्च हाँसिया भरका मान्छे मात्रै राजभक्त होइनन्, देशभक्त होइनन्, ती मात्रै राजावादी होइनन्, तिनीहरू त राजा ल्याउँदै ल्याउँदैन, राजालाई फसाइदिन्छन्।
यस्तो हो, यहाँ पुरा राजालाई जनताले ल्याउने हुन्।
जनताले ल्याउने, नेपाली जनताले, नेपाली जनताले ल्याउने हो,
अनि आफै म मात्रै जान्ने हुँ, मलाई नै प्रधानमन्त्री बना भन्नेले राजा ल्याउनै चाहँदैनन्।
ल्याउँदैनन्, ल्याउँदैनन्,
राजालाई वास्तवमै जनताले ल्याउने हुन्।
ल्याउने हो।
र तपाईँले जुन भनिराख्नुभयो, जो मनोज सापकोटा उफ्रिँदैछन् नि सडकमा, उनीले पनि 50वटा जिल्लामा गएर 20 लाखभन्दा बढी नेपाली जनतासँग प्रत्यक्ष सम्पर्क गरेका छन्।
ठिक, मलाई थाहा नभए हुनसक्छ, प्रचारमा आएन होला, उनको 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 टेलिभिजन उनको कसैले भनिदिएन होला।
त्यो सुन्नुहोस् न, त्यो प्रमाण त्यो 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 यहाँलाई प्रमाण दिन सक्छन्। मैले भन्न खोजेँ के भने यहाँका सुझावलाई देशभक्तहरूले मान्नुपर्छ, किनकि तपाईँको सुझाव महत्त्वपूर्ण छन्।
म हेरौँला, टेलिभिजन खोलेर हेरौँला मनोज सापकोटाको कहाँ कहाँ कता कता रहेछ। हुन्छ, छ। नेपाली जनताले राजा ल्याउनु पर्यो, ठगहरूले होइन।
अनि जनताले राजा चाहेका छन् कि छैनन् भनेर बुझेकै छैन क्या माथिल्लो लेभलका मान्छेहरूले।
हो, महाराज आफू पनि पैदल यात्रा पनि गर्नुपर्छ।
त हरेक नेपाली जनताले मनमुटुबाट राजा चाहिसकेका छन्। यो पनि तपाईँलाई वीर गोर्खाली मिडिया प्रणालीले गरेको सर्वेले भन्छ यो कुरा, यो सर्वेले गरेका छ।
ठिक छ। ल ल, वीर गोर्खालीलाई म धन्यवाद दिन्छु, सर्वे गरे भए।
त्यस कारणले फेरि पनि काठमाडौँमा इन्डोर कार्यक्रम चाँडै गर्ने कुरा छ। त्यो गरिसकेपछि दुईटा लगातार गर्ने, आउने शनिबार, ल आउने शनिबार र त्यसपछिको शनिबार।
मलाई पनि बोलाउनुहोस्, म पनि आउँछु तपाईँलाई साथ दिनलाई, म पनि तपाईँलाई साथ दिन आउँछु, बोलाउनुहोस्।
त्यसपछि त्यो कार्यक्रमले घोषणा गर्छ कि तराईका, किनभने त्यो तपाईँले भने जस्तै शान्तिपूर्ण राजालाई फर्काऊ भन्ने आन्दोलनलाई जनता आएर राजालाई अब सरकार गद्दीमा बस्नु पर्यो भन्नुपर्छ।
आएर भन्नुपर्छ, साथ दिनुपर्छ जनताले, पछि पछि राजा पछि लाएर हिँड्नुपर्छ, ल्याउनलाई
त्यो भन्ने गरी जनता ल्याउनको लागि त्यो अभियान सुरु हुँदैछ।
हुँदैछ, ठिक छ।
त्यो अभियानमा तराईको कम्तीमा 10वटा जिल्ला, पहाडको कम्तीमा 15वटा जिल्ला, काठमाडौँ उपत्यकाको नजिकका जिल्लाहरू त्यो भ्रमणमा निस्किने टोलीमा यहाँको महत्त्वपूर्ण भूमिकाको लागि यहाँलाई अहिले नै आग्रह गरिन्छ।
त्यसलाई म पूर्ण रूपमा साथ दिन्छु, तपाईँलाई सघाउँछु। तपाईँ लाग्नुहोस् भन्नुहोस् न। ठिक छ, बोलाउनु भयो भने म आउँछु, खालि साथ दिन्छु।
साथ दिनुहुन्छ नि?
यहाँ मात्रै होइन, नेपालका पाँचै विकास क्षेत्र, महाराजधिराज सरकारले राखेका पाँचै विकास क्षेत्र, 14 अञ्चल, यी सबै ठाउँमा हामी कार्यक्रम गरौँ न। काठमाडौँ मात्रै गराएर राजालाई किन देखाइरहनु पर्यो? बिचार राजा टेलिभिजनमा हेरेछन् नि, कसले उफ्रिया छन्, को को उफ्रिन्छन् थाहा छ राजालाई। त्यही लोक दौरा सुरुवाल लाएर वरिपरि आउने मान्छे राजा सबैको नाम थाहा छ तिनीलाई, तर नेपाली जनताको नाम थाहा छैन। हरेक गाउँ गाउँमा राजाले प्रत्येक पाँचै विकास क्षेत्रमा कार्यक्रम गरौँ। मलाई पनि भन्नुहोस् मैले कुन क्षेत्रमा कहाँ गएर के भन्नुपर्छ, म भन्न तयार छु। ल, धन्यवाद।
हुन्छ, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल।